अनि घाउै घाउ बनाएछ। पावर भन्ने यो हो क्या, एकजना पछाडि सपोर्ट दिने मान्छे भयो भने जे पनि गर्छ भन्छ। त्यसको चाहिँ त्यो अगाडिको च्याप्पु नै छैन क्या। च्यालेन्ज लिएर गइरह। यो तिम्रो साथी हो होइन?
हाम्रो प्रदीप सर पनि बच्चा भन्दा पनि चर्को छैनन्, अब के भन्ने।
हेलो सब गाइज, एभ्रिवान, सन्चै हुन्छ। न्यू डे न्यू भिडियो मेरो स्टार्ट भइसकेको छ आज। आज चाहिँ भन्दाखेरि थोरै ढिला जस्तो नि भइरहेको छ। चियाको पहिलो चुस्कीमा हजुरहरूलाई म भेट्दैछु, किनकि आज चाहिँ के छ भन्दाखेरि टक्क रङ्गीको हिजो टिजरको मैले रियाक्सन गरेको थिएँ क्या, सलुन दाईको फागुन 2 गते आउँदैछ। हजुरहरू नजिकै हुनुहुन्छ भने हेर्न जानु होला होइन, सपोर्ट गरिदिनु होला दाईलाई चाहिँ होइन। दाईले चाहिँ गर्दैछन् बिस्तारै होइन, ल ठिक छ। अनि त्यो फिल्मको टिजर आइरहेको छ, त्यही भएर म नि त्यसकै रियाक्सन बनाउनु गइरहेको थिएँ। गीतहरू नि आइसकेको छ, दुर्गेश दाईले बनाउनु भएको गीतहरू नै होइन, टक्क लाएर दाईले नि खतरा गरिरहनु भएको छ आजभोलि होइन। अनि हाम्रो घरतिरको हालत चाहिँ यस्तो छ होइन, भर्खरै बन्दैछ। अनि त्यही भएर राजेशले चाहिँ मलाई बिहानै कल गरिरहेको थियो होइन, तैपनि अब मैले उठेर एकछिन कुर्दै गर, म चिया खाएर आइहाल्छु भनिदिएको छु होइन। ल ठिक छ, के कस्तो लाग्छ भिडियो होइन, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मैले चाहिँ सपोर्ट गरिदिनु होला। अनि फिल्म आउँदैछ रङ्गी, थाहा छ होला तपाईँहरूलाई, यसो हेर्न गइदिनु होला नजिकै हुनुहुन्छ भने। दाइले चाहिँ अलिकति सपोर्टको खाँचो छ होइन। ओ बुड्डी कहाँ जानु तिमी? सिसी हाम्रो काली। ल जाऊ जाऊ जाऊ, ब्रस गर अनि ल ब्रस गर्न खोज्दैछु। यो चाहिँ बिहानै उठेर फेरि कराकरै गर्छ कि, फेरि यसले चाहिँ निन्द्रा डिस्टर्ब गर्छ। निन्द्रा भन्दा पनि भिडियो एडिटिङ गरेर हुन्छ, त्यो चाहिँ डिस्टर्ब भएर हुन्छ। हाम्रो यहाँ बाल्ला साल्ला सबै लिएर टक्क राखिसकेको छन् होइन। सामानहरू चाहिँ हाम्रो घरमा राख्ने गरेर रहेछन् दाइहरूले होइन। दाइ त के हुनु, अङ्कलहरू मभन्दा धेरै एजेडहरू हुनुहुन्छ, तर ठिक छ, काम चाहिँ गरिराख्नु चाहिँ। यस्तो काम गरेर बेलुका छुस छुस लाउँदो रहेछन् होइन, गनाइरहेको थियो अलिअलि। ठिक छ, अलिअलि काम गरेपछि थकाइ लाग्छ, त्यो खानुपर्छ भन्ने कुरो हो। ल हेर्दै गर्नु होला के कस्तो लाग्छ है। फाइनली गाइज म चाहिँ काममा हिँडेको अब टक्क लगाएर होइन। राजेश चाहिँ कुरिरहेको छ मलाई होइन, अब त्यसले चाहिँ गाली गरिरह होला, जतिखेर पनि कुराउँछ मलाई भन्दो होइन। ठिक छ, कहिले काहीँ कुर्नुपर्छ। हिजो अस्ति त मैले कुरेको थिएँ, किनकि त्यसलाई त्यहाँ गएर नि कुर्न पर्ने हो क्या, त्यो केही गरे हुँदैन, कभर सभर लगाएको हुँदैन, अनि टक्क त्यत्तिकै बसिरहेको हुन्छ बच्चाहरूसँग खेलेर। बच्चाहरू बच्चै त हो नि, त्यो छोराहरू भनौँ न, छोरा भान्जा दिदीको रुम दाइ त्यहाँ सँगसँगै बस्छ नि त, अनि दाइ दिदीसँगै बस्ने हो, अनि त्यहीँ हुन्छ त्यो नि। अनि त्यो बच्चाहरूसँग दाइको छोरासँग दिदीको छोरासँग होइन भान्जासँग खेल्दै बसिरहन्छ। अनि म चाहिँ जाँदैछु ल है त, हेर्दै गर्नु। फाइनल्ली आज यसलाई भेटियो। त हिजो कहाँ गएको थिइस् ल भन? हँ, त हिजो कहाँ गएको थिइस्? अहिले कति फोहोरी भएको छ यो, घर पनि जाँदैन। यसलाई शनिबार चाहिँ घर लानु पर्ला जस्तो। के भयो तँलाई? चिसो भयो हो? यसलाई शनिबार चाहिँ घर लगाएर नुहाइधुवाइ गरिदिनु पर्ला। के हो यार, सबै टोले जस्तो कम फोहोरी भएको छ यसतिर नि। झगडा गरेपछि सानो त झगडा गरेछ अनि घाउै घाउ बनाएछ। छिटो तिमी मर्छौ फेरि, म अहिले देखा। ए यस्तो यस्तो घाउ बनाएछ, यतिर कम फोहोरी भएको छ यो मलाई। साले फोहोरी कति सफा थियो यो है। तिम्रो साथी हो यो? तिम्रो साथी हो होइन? ऐ त हो भने होइन? तिम्रो नाम के हो? के हो? आशिका ए स्याक्ताङ हो। ल ठिक छ। तिमी कतिमा पढ्छौ? ल बस हस्, गएँ बाई बस। अब यो पछि पछि लगाएर आउँछ ल चाहिँ फाइनली। तिमी मुला आयो तर किन आज ढिला गरे तिमी? तिमीले ढिला कल गर्यौ नि त आज मलाई। तर म अलि हाम्रो यस्तो अगाडि हिँडिसकेको छ यो चाहिँ फेरि होइन। अनि यो साले चाहिँ कति फोहोरी भयो, यसलाई चाहिँ मैले शनिबार घर लगाएर नुहाइधुवाइ गरिदिनुपर्छ यो पालि चाहिँ होइन। टक्क शनिबार छुट्टी हुन्छ नि त, अनि नुहाइधुवाइ गरेर हाम्रो राजेश सरले पानी हालिदिइहाल्नुहुन्छ कि नुहाइदिने हो तिमी? ल ओ चुप चुप ए भाइ, कसरी छुटाउने? यसले चाहिँ रिस पोख्या हो क्या, यसलाई टोकेको थियो नि त, अरे यसलाई रिस पोख्या हो क्या हामी आएर चाहिँ।
त्यही हो कि अब हामी गयो टोक्दैन होइन।
ल त्यो बस्दै गर्छ बाइक गयो अब।
त्यहाँको जाउँ त्यो।
फाइनली यसले चाहिँ किन यस्तो गरेर थाहा छ तपाईँहरूलाई? किनकि अघिसम्म चाहिँ यो पुरै रुँदै बसिरहेको थियो होइन म आउँदाखेरि चाहिँ। अनि त्यहाँबाट जब म आएपछि छ नि, अनि म सँगसँगै आएर चाहिँ अनि त्यहाँबाट घरबेटी भइसकेपछि चाहिँ अनि यसलाई आँट आउँछ क्या, यसलाई टोक्ने अरूलाई घोक्ने होइन। जस्तै मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि, म भएपछि चाहिँ यसलाई जो पनि क्या जहाँ पनि गइहाल्छ क्या, झ्यामझुम टोकिदिइहाल्छ क्या। अब यसलाई टोकेर चाहिँ अघि झगडा गरेर चाहिँ होइन, म चाहिँ कहाँ झगडा गरेर आएछु भनेको थिएँ नि त। अनि त्यहाँबाट त्यो पुरै यस्तो घाँटीभरि त्यो टोकेको डोबै डोब छ क्या। अनि यसले अहिले हामी आएपछि चाहिँ फेरि यसले टोक्यो क्या। अहिले जस्ट पावर भन्ने यो हो क्या, एकजना पछाडि सपोर्ट दिने मान्छे भयो भने जे पनि गर्छ भने जस्तो हो कि होइन भन त।
हो एकदम।
जे होस् अब म भएपछि चाहिँ अनि म आएपछि चाहिँ सरासर आएर होइन घङ्की घङ् दिन थालेको क्या केटो यस्तो हुन्छ। अब यसलाई यहाँ छोडेर हुँदैन, अब भोलिदेखि चाहिँ यसलाई घर लगेर, भोलि चाहिँ नहुनु पर्सि शनिबार मेरो बिदा हुन्छ, घर लगेर बाँधेर राख्नुपर्छ। किनकि त्यो चाहिँ धेरै त्यो बदमास भइसक्यो क्या आजभोलि चाहिँ। बाहिर बसेर हिँडेर एउटा साङ्ला किन्नु पऱ्यो, पहिला साङ्ला पनि किनेको थिएँ, राजकुमारलाई साङ्ला किन्न लाउनु पऱ्यो। अनि म चाहिँ नुहाइधुवाइ गरेर टक्क गरेर गर्नु पऱ्यो, त्यसलाई बेलुका साङ्ला लिएर भन्नु पऱ्यो। लास्टै बिग्रिसक्यो यार, छाडा भइसक्यो कुकुर पनि, कति फोहोर भइसक्यो। पहिलाको फोटो पनि म राखिदिन्छु होइन यहाँनिर, पहिला कति सफा थियो भनेर तिमीले पहिला देखाएको थियो कि थिएन यो? हँ?
हो।
पहिला देखाएको थियो कि थिएन यो कुकुर?
पहिलेदेखि देखेँ भने मैले त।
हार घर पालेको थिएँ।
सानैदेखि देखेँ भने।
अब यिनले पनि याद गराएर रहेछन् होइन। यस्तो दामी छ कि त्यो हामीले त्यो सिक्रीहरू लगाइदिएर अनि त्यसमाथि त्यो घाँटीमा हुन्छ नि त्यो बेलहरू लगाइदिएर होइन, हार त सबैले माया गर्थ्यो क्या। एउटा हजुरबाउले चाहिँ कुर्थेन होइन, त्यो राति राति चाहिँ कराउने क्या। हाम्रो ओछ्यान गएर सुत्थ्यो, अनि ओछ्यान गएर सुत्दा पनि हामीले चाहिँ केही गर्ने थिएन होइन। अनि त्यसको चाहिँ त्यो भुत्लाले ओछ्यानै सेतो भइदिन्थ्यो क्या मेरो ओछ्यान त, मेरो ओछ्यान जाने हो क्या, अरूको ओछ्यान गयो भने कुटिहाल्थ्यो होइन। अनि त्यहाँबाट त्यसो गर्दा गर्दै लास्टमा गएर त्यसलाई गाडीले पनि दुईचोटि कुल्चिदियो हामीले थाहा पाउँदा थाहा पाउँदै। त्यो अब मेरै पछि लाएर एकचोटि त कुल्चिदियो, अर्कोचोटि चाहिँ खै के भएर हो त्यसको खुट्टै पछाडिको खुट्टै फ्र्याक्चर भएको क्या, हड्डी नै भाँचेको त्यसको सायद मेरो विचारमा चाहिँ दुईचोटि गर्दाखेरि चाहिँ हिँड्नै नसक्ने भएको थियो। अनि जब दुःख पर्छ नि अनि तल घर जान्छ क्या, अनि दुःख परेपछि एकैछिन जान्छ फेरि आइहाल्छ। अनि माथि रोडतिर देखेपछि चाहिँ अनि त्यो कोदेखि रिस उठ्यो हो होइन। अनि हामी साथमा भएपछि त झ्यामझुम जाने हो क्या, डरै मान्ने होइन। जस्तै अब हाम्रो चाहिँ त्यो निसलहरूको सपोर्टमा चाहिँ त्यो फुच्चे भाइहरू नि खोज्यो भने त्यसले मजाले कुटा खाएर आउँछ होइन। अनि त्यहाँबाट जब चाहिँ अनि हामी भएपछि चाहिँ मेरो दाइ आयो भने जङ्गिँदै जाने हो क्या। अनि यो कुकुर पनि त्यस्तै हो क्या मलाई। अनि हामी भएपछि चाहिँ पुरै जङ्गिँदै गएर झ्यापझुप हान्दै हो कि होइन भन त।
एकदम।
बाबाले खत्रै दियो नि त फेरि है। तर त्यसको चाहिँ के छ भने विडम्बना, त्यसको चाहिँ त्यो अगाडिको च्याप्पु नै छैन क्या, सानो छ क्या च्याप्पु नै। तिमीले याद गरेको छैन?
अगाडिको दाँत होइन?
दाँत होइन क्या, च्याप्पु नै सानो छ क्या।
तल्लोपट्टि।
अँ तल्लोपट्टिको त्यसको त्यो अगाडिपट्टिको च्याप्पु नै सानो छ क्या मेनको, त्यसले टोक्नै भ्याउँदैन, डाँड्छ भ्याउन त।
मुख ठुलो आ गर्दैन होइन।
भात खाने बेला पनि त्यसलाई गाह्रो हुन्छ। अनि भातहरू खाने बेला अनि पानी खान त ठिकै हो, पानी खान सबैको त्यही हो कुकुरहरूको त होइन। ल ठिक छ, के कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला, अझ राम्रो राम्रो दिने प्रयास गर्दैछु। बेलुका चाहिँ रियाक्सन भिडियो रेगुलरै आउँछ अब मेरो, किनकि अब मैले 2-3 दिन चाहिँ म 3 बजीसम्म काम गर्छु होइन। 3 बजेसम्म पछि चाहिँ कल्चर गएर कल्चरहरू यसो स्याहार्नु पर्ने हुन्छ समथिङ। अब सरको छोरा अलिक चाँडो निको होस् त्यही भन्छु म चाहिँ होइन। सरलाई पनि धेरै गाह्रो छ। ओहो मैले कल्चरको चाबी सायद त्यहाँ रुममै छोडेँ, छोड्न चाहिँ होइन। अब सरको पैसा नि मैसित छ होइन, सर पिउँसो आउनुहुन्छ होला सायद पैसा लिन है। सकेसम्म चाँडो राम्रो होस्, निको होस्, अनि आएर चाहिँ टक्क हाम्रो कल्चर फेरि राम्रो होस्। किनकि अब कल्चरको मान्छेहरू भड्केल जस्तो भइसक्यो सर नआएदेखि। तर मैले हिजोको भन्दा अस्तिको भन्दा हिजो अलिक धेरै मान्छे आयो, आज अलिक धेरै आउला आउनु चाहिँ होइन। तर के छ भने हाम्रो अब त्यही कल्चर अगाडि नै फेरि अर्को कल्चर जुम्बा हाउस खोल्दैछ, त्यहाँ फेरि डान्स सिकाउन हाम्रै चिनेकै केटाहरूले खोल्दैछ डान्सहरू होइन।
अनि जिम हाउस नि त्यहीँ माथि रहेछ उनीहरूकै सबै होइन। अनि त्यहाँबाट ठिक छ, केटाहरूले खेल्दै रहेछ। त्यहाँ भएपछि चाहिँ अलि हामीलाई तर ठिक छ, किनकि कम्पिटिसन गर्न मजा आउँछ क्या। त्यहीँको त्यहीँ भएपछि चाहिँ कम्पिटिसन गर्न, डान्सहरू गर्न जोस जाँगर खतरा आउँछ। त्यसपछि झनै राम्रो राम्रो हुँदै आउँछ। त्यसले भन्दा मैले अलि राम्रो गर्न सकेँ भने चाहिँ मेरोमा मान्छे आउँछ भन्ने त्यस्तै भएर चाहिँ अलिकति उयो हुन्छ। तर सरको पावर चाहिँ खतरा छ, किनकि बुढोले सिकाउनु थाल्यो कि हामी जन्मिनुभन्दा पहिले 30 वर्ष भइसकेको छ। अनि हामी त जन्मेकै थिएन यार, कहाँ थियो कहाँ थियो समथिङ। ल ठिक छ ठिक छ, आज चाहिँ गफ गर्दा गर्दै काममै आइपुग्नु लागिसकेको छु क्या, धेरै गफ भएछ होइन। ल कति यसले गफ छाट्यो भन्नु होला, आज चाहिँ सबसे लङ गफ गरेको गरे गरेको गरे, अझ गरे भने त कति पुग्थ्यो होला, त्यो कुकुरले गरेर नि हो। ल ठिक छ ठिक छ, त्यसले चाहिँ आज खत्रै भिडियो होइन, साले बल्ल भयो भनेर। ल आजको लागि चाहिँ हेर्दै गर्नु होला, अब दिनभरि के के हुन्छ होइन म देखाइहाल्छु। आज चाहिँ मैले कल्चरको भिडियो गर्दिनँ, किनकि कल्चरको भिडियो 2 दिन भइसक्यो मैले गर्न थालेको होइन। म डान्सहरू चाहिँ हाल्दिनँ होइन, त्यही भएर। ल फाइनली गाइज म चाहिँ रुममा आइसकेँ। रुममा आज चाहिँ हामी खाजा खान लाग्दैछौँ टक्क लाएर। तर हिजो अस्ति नै खाँदै खाजा चाहिँ आज चाहिँ भिडियो अपलोड गर्न लागेको टक्क लाएर, त्यही भएर अलिकति ढिला भयो। आज चाहिँ केटा छैन, दिदी र म मात्र छौँ अनि टक्क लाएर। अनि के छ खबर, के कस्तो लाग्दैछ भिडियो भन्दै गर्नु होला होइन, मलाई सपोर्ट गर्दै गर्नु होला। अनि त्यहाँबाट सर हुनुहुन्न होइन, सरको चाहिँ अब त्यस्तै हस्पिटलमा गइरहेको, चाँडो होस् अनि टक्क लाएर फेरि डान्स गर्नु पाइयोस्। मैले सिकाइरहेको छु, म आफै नजान्ने होइन, त्यही माथि अनि नजान्ने तैँले ठिकै अब सिकाइरहेको छ सिकाउन चाहिँ, तैँले ठिक छ। ल के कस्तो लाग्दैछ भ्लगहरू यसो हेरिदिनु होला। मैले चाहिँ डान्स क्लासको डान्सर चाहिँ हालेँ होइन, बच्चाहरूलाई फकाउँदै यताउति गर्दै सिकाइरहेको छु। सिकाउन चाहिँ सानो बच्चाहरूलाई त सकिन्छ, अनि त्यहाँ ठुलो त अनि आफ्नै क्लासको बहिनीहरूलाई नै मेरो आफैले सिकाइदिइरहेको छु क्या। अनि जस अब आफ्नै क्लास भनौँ न, त्यही क्लास त एउटै हो कि, अब सँगसँगै सिक्ने थियो नि त, अनि त्यही भएर चाहिँ होइन। ल टक्क लाएर के छ भन्नु होला, टक्क म भिडियो गर्छु होइन। कपाल यस्तो भइरह है, कपालको हालत हेर्न सक्नुहुन्छ यहाँनिर। चाया परिरहेछ किनकि अब नुहाएको पनि छैन, नुहाउनु पनि थियो आज, आज नुहाइएन, आज ढिला भइयो। एडिट गर्नु परेर हो कि भिडियो एडिट गरेँ नि त। रङ्गीको आइसकेको छ हेर्नु होला है, रङ्गीको टिजरको रियाक्सन भिडियो आइसकेको छ हेर्नु होला। त्यसमा चाहिँ भाइ पनि आएको छ मेरो होइन, हेर्नु होला। चाउचाउ र अन्डा आज पनि हाम्रो फेरि होइन, आज पनि हाम्रो चाउचाउ र अन्डा चिउरा खाँदैछौँ। हजुरहरू पनि आउनु खानालाई। तर त्यति बेलासम्म मैले सकाइसकेको हुन्छ, किनकि यो भिडियो चाहिँ मैले भोलि हाल्छु। कुरो त्यस्तो छ, कुरो गम्भीर छ होइन। ल के कस्तो लाग्दैछ भन्नुलाई डेली भ्लगमा डेली भ्लग हुँदैछ आजभोलि। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। साथीहरूलाई नि हेर्नु भन्नु होला हजुरहरू होइन, थोरै हेरेर नछोडिदिनु होला। यसो खाजा खान जाँदाखेरि अब मुखसुख धुन जाँदाखेरि यसो भिडियो लाएर छोडिदिनु होला, नहेरे नि मेरो वाच टाइमहरू बढ्छ टक्क लाएर होइन। लाइक कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूले त्यसरी हेरिदिनु भयो भने मेरो भिडियो अरूसँग नि पुग्छ, अनि अरूले नि हेर्नुहुन्छ, अनि टक्क म भाइरल भइदिन्छु। गर्ने नराम्रो काम गरेर भाइरल नहुनु भन्ने कुरो हो मेरो चाहिँ होइन। फाइनली वाट्सअप गाइज, म चाहिँ कल्चर आइसकेको छु। अनि टक्क लाएर यहाँ एकछिन उफ्रियो होइन, अनि गर्मी नि भयो हल्का होइन, किनकि म आज एक्लै छु नि त होइन। अब खोइ आउने बेला हुन लागेन, अब 5 मिनट जतिमा सबै आइपुग्छन्। टक्क कल्चर सुरु गर्नुपर्छ टक्क। आज चाहिँ बडार कुराहरू गरेर अनि पानी सानी हालेर। अब आज चाहिँ किन नदेखा भन्दाखेरि चाहिँ अनि सधैँ एउटै भिडियो नै हुँदैन नि त होइन, अनि त्यहाँबाट सधैँ एउटै भिडियो देखाएर नि हुँदैन, त्यही भएर आज चाहिँ म यहाँ टक्क नाच्दैछु। बहिनीहरूलाई नाच्न नि सिकाइयो होइन, हिजो एउटा सिकाएको छु सिकाउन चाहिँ होइन, त्यो नि म देखाउँछु देखाउन चाहिँ आज है। टक्क लाएर खत्रै सिकाइदिएको छु मैले सिकाउन चाहिँ, ट्याक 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 लाएर होइन। ठिक छ ठिक छ, आज के कस्तो हुन्छ भनिहाल्छु म आजको नि भ्लगमा होइन। टक्क लाएर सरसफाइ गरेर बसिदिइसकेको छु, धुपसुप बालेर होइन, टक्क लाएर बिन्दास तरिकामा म यहाँ होइन। यति चाहिँ घाम आउँदो रहेछ यार। ल ठिक छ ठिक छ ठिक छ, के छ र होइन, के कस्तो लाग्दैछ भ्लग भनिदिनु होला होइन। फाइनली यिनीहरू चाहिँ यहाँ पुरै च्यालेन्ज लिएर बसिरहेको।
यिनीहरूको च्यालेन्ज हेर यहाँ। आउट भइसक्यो, काजल आउट भयो होइन। अनि त्यहाँबाट हाम्रो काजल यता आऊ। अब हाम्रो दुईजना बहिनी, दुईजना भाइ।
के गर्ने हो र?
प्रिन्स उठेर बस्यो क्या खासमा, एकचोटि उठिसक्यो।
हो।
उयो उयो उयो, ऊ उठिसक्यो, ऊ उठिसक्यो है। ओइ नसर नसर है, सर्ने सर्ने होइन, तिमी यता आऊ। अब छोडिदेऊ फाइनल
ऊ त्यहाँ त्यत्रो माथि उठिसक्यो।
त्यत्रो ऊ उठिसक्यो ल। अब तिनजना बाँकी छ ल फाइनल्ली होइन। अब के हुन्छ यिनीहरूको हेरिदिउँ न त। हाम्रो प्रदीप सर पनि बच्चा भन्दा पनि चर्को छैनन्, अब के भन्ने, कम डिस्कस गर्छन् हाम्रो यहाँ अब बहिनीहरूसँग होइन। ओपन च्यालेन्जको च्यालेन्ज हो क्या, बहिनीहरूसँग पनि च्यालेन्ज खेलिदिने खाले। ऊ किटक्याट गयो त अनि कस्तो लेजेन्डसँग सक्छ भने पहिल्यैदेखि गरिरहेको तिमीहरू आज फर्स्ट टाइम गऱ्यो अनि होइन। फाइनल्ली आज ठिकै रमाइलो नि भयो कल्चरमा। म आफूलाई आफूलाई टिचर ठानिसकेँ भन्ने क्या, जे होस् बहिनीहरूले राम्रो भनिरहेछन् होइन, ठिक छ दादा डान्स भनिरहेछन् होइन। ल ठिक छ ठिक छ, टक्क लाएर अब भोलिको लागि फेरि अर्को नयाँ एउटा गीत छ टिकटकको लागि, मैले टिकटक बनाइरहेको छु होइन। अच्छा म चाहिँ किनकि अब यहाँ बाटो हेर्दै नि हिँड्नु पऱ्यो नि त होइन, जाडो नि भइरहेको कल्चरबाट। अझ केटाहरूलाई उहाँ चेकपोस्ट पुगेर आएँ आज चाहिँ होइन। भोलिदेखि म जान्न, आज अङ्कल पनि काममा गएर हिँड्नु छ फाइनल्ली होइन। ठिक छ, मैले यहाँबाट देखिसकेँ के कस्तो लाग्दैछ भनिदिनु होला। टक्क आज चाहिँ काममा कल्चर यहाँ खानासाना यता खाँदै त्यतिकै दिन गयो, के कस्तो लाग्छ भन्ने होला। बिहान भ्लग, बेलुका थाहा छ नि होइन रियाक्सन भिडियो। आजको लागि यति नै।